Good afternoon, everybody. So today we have a huge trip planned. We're gonna go camping in Sai Kung. Right now we are waiting for the taxi. So we're gonna stay for a day or so. The first day is today, meaning Saturday, and the next day is tomorrow, and we're gonna go come back. So yeah, we'll see how this goes. We'll document everything, and hope you enjoy.
हामी अब जोर्डनबाट हिँड्यौँ camping.
South, right? South?
Yes.
South campsite. And currently we're on our way to the tunnel, I think. So Almost to the tunnel.
Almost.
Viewside. We're about halfway there, but it has started to rain, so we're not sure if we're gonna have to maybe cancel the plan or we have to find somewhere else to stay. So yeah.
हामी घरबाट हिँडे पश्चात डेढ घन्टा समथिङ लाएर यो क्याम्पिङ बस्ने ठाउँमा आइपुगेको छौँ। यो ठाउँलाई चाहिँ समथिङ वाङसेक भन्दो रहेछ। क्याम्प बस्नुपर्ने चाहिँ खास यहाँ माथि हो, तर त्यहाँ सबै ठाउँ टाइट भएछ यो जङ्गलको फेदमा। हामी यहाँ बिबिक्यू खाने ठाउँमा नै बस्ने सोच बनायौँ, तर भरे यहाँ आएर सेक्युरिटीहरूले बस्न नदिने हो कि। यहाँ अघि आएर बसिसकेको छ तिन ग्रुप फिलिपिन्सहरू, उनीहरूलाई सोद्धाखेरि चाहिँ मिल्छ भनिरहेछ। त्यही भएर हामी यहीँ बस्ने निधो गरियो। यहाँ छ हाम्रो सामानहरू, यहाँ बिसायौँ। हामी आज रातभरि यही भुइँमा टेन्ट टाँगेर बस्छौँ। एकदम ठाउँ रमणीय छ, समुद्र छ यहीँ डिलमा, माछा मार्नु पनि पाइने रहेछ। यहाँ फिसिङ चिनहरू गर्दैछ। यो कुरो थाहा पाएको भए त म पनि घरबाट माछा मार्ने रडहरू लिएर आउँथेँ, थाहा भएन। यहीँ छ समुद्र, यहीँ छ क्याम्प बस्ने ठाउँ। अब हामी आज एक रात यहीँ बिताएर भोलि मात्रै घर फर्किन्छौँ।
So change of plan, we're not gonna go to the Wan Chai South campsite because apparently the ship we were supposed to take is actually canceled for a while, and we didn't take a minibus, we took a taxi to the pier. We were originally going to take the ship. So now we're gonna stay here, which is, I'm not sure what's it called, the Wang Sek campsite. And it's pretty nice actually. We're right next to the water, and then there's like BBQ sites and the bathrooms over there, yeah. And hopefully it doesn't rain because like it's really cloudy, and yeah, hopefully we can stay here for the night and have some good food. I'm really hungry right now. How's the tent looking? Whoa, it's quite big. So apparently we got the same tents as the people over there. And coincidence, there's my mom, my beautiful mother, taking videos, and my dad and brother. Say hi. No need. हामीले टेन्ट बनाउँदैछौँ नुसाङ। अहिले हाम्रो अर्को टेन्ट बनाउँदैछौँ। हाम्रो फर्स्ट बनाएको बनाइसक्यौँ। मम्मी चाहिँ साइडमा बस्दैछ, यतिकै हावा तापेको। So we've completed our first tent.
And then the second tent. So now we're going to get onto barbecuing. I had to change my outfit because it was too uncomfortable.
हामी खानेकुरोहरूको रेडी गर्दैछौँ। यहाँ च्याउ, अब यहाँ हामी खाना पकाउने त्यस्तो कार्यक्रम, मासु छ, कोइला बाल्ने, भेजिटेबलहरू, ओरेन्जहरू, यहाँ राति सुत्ने टेन्ट रेडी भयो। छोरा र छोरी यो टेन्टमा सुत्छ, यहाँ बाबुआमा सुत्छ भन्ने कुरो छ यसमा। यहाँबाट डिलमा पर्लक्कै लडियो भने पानीमा पुग्छ, समुद्रमा। यतातिर हाम्रा विदेशी बहिनीहरू दुई तिनवटा टेन्टमा बसिरहेछ। यता चिनाहरू भर्खर आएर बनाउँदैछ टेन्ट। यता माथि खास क्याम्पिङ साइट चाहिँ जङ्गलभित्र माथि अलिकति देखिँदैछ पहेँलो घर घर घर। त्यहाँ हामीले ठाउँ नपाएर यतै तल बसियो। यो तल्लो ग्राउन्ड चाहिँ बिबिक्यू खाने स्पोट हो खास चाहिँ, यहाँ क्याम्पिङ बस्ने होइन, तर माथि हामीले ठाउँ पाइएन, फुल भइहालेछ। हामी यहीँ तल बस्दैछौँ। करिब करिब साँझ परिसक्यो, हाम्रो दुईवटा टेन्ट यहाँ रेडी छ। खाना चाहिँ यहाँ आमा छोरीले बनाउँदैछ। अझै पनि यो मेरो टेन्टहरू मैले बनाइसकेको छुइनँ। यसरी यता तिन परिवार, तिन ग्रुप फिलिपिन्स केटीहरू आएर बसेको छ। हाम्रो यहाँ माथि ल है, हाम्रो सुत्ने टेन्टहरू यो हो। यो हामी चाहिँ अब यो यसरी मासु पोलिँदैछ, मकै मासुहरू, सागसब्जी, च्याउ, मसरुम। पोल्ने मान्छेहरू यस्तो छ यहाँ। मिन्सा राईले यसको लुगाहरू भिजाएर नाचेर यहाँ गरेछ। नुसाङ, हेलो नुसाङ राई, के गरेको?
Hello. Barbecue गरेको।
बार्बिक्यू। मैले चाहिँ हल्का यसो यहाँको
I'm making the sausage dance.
पिन पानी भन्छ,
Wait, no, no, no. Look at the sausage, bro.
यो हल्का बजाउँदैछु थोरै, यसले चाहिँ ट्रिप दिन्छ।
Top one.
रातमा अलिकति ट्रिप त अब लाग्नै पर्यो।
That.
यस्तो छ। यस्तो हाम्रो छिमेकतिर चाहिँ सबै मान्छे सुतिसके यतातिर। हामी चाहिँ पानी परेर अघि राम्रो खानु पाइएन, फेरि अहिले टेन्टभित्रबाट उठेर कान्छा छोरो नुसाङ राईलाई भात खुवाइँदैछ। यसरी यहाँ हाम्रो चुल्हामा आगो बलिरहेछ, पानी तताइँदैछ, भातहरू तताएर खाइँदैछ। एकछिनपछि म चिनाहरू पर माछा मार्दैछ, त्यो पनि भिडियो खिच्नेछु, हेर्दै गर्नु होला। अघि मासु टन्न पोलेर खाइयो, फेरि एकपल्ट पानी पर्यो, टेन्टभित्र हामी लुक्यो। अनि यहाँभित्र फेरि hello.
Hi guys. So currently we are having our dinner because earlier it was raining and we weren't able to eat properly. So now we're having our dinner. Later on, my dad will go to the port side.
हामी क्याम्पिङ बसेको नजिकै हो यो ठाउँ। पारी चिनाहरू 5-7 जना माछा मार्दैछ, म त्यही माछा मारेको भिडियो खिच्नु जाँदैछु। होइन कान्छालु?
अहिले रातको झन्डै 12 बज्न लागेको छ। यो ठाउँ चाहिँ अर्कै आइल्यान्ड जाने एउटा फेरी हो, तर अहिले पानी जहाजहरू सबै थन्काएर फेरि चाहिँ शून्य छ, त्यही भएर सुनसान छ यहाँ। मुसाङ अघि अघि हिँड्दैछ, पछि पछि। दिउँसो चाहिँ यहाँ भिड हुन्छ, मान्छेहरू यात्रीहरू ओहोर दोहोर पानी जहाज चढ्ने झर्ने व्यस्त हुन्छ। तर रातिको समयमा चिनाहरू यसरी माछा मार्न आउँदो रहेछ, त्यो हेर्दैछौँ। उनीहरूले माछा यहीँ मारेर प्लास्टिकको पोकामा यसरी राखेको छ। माछा मार्ने माछा उघाउने थकाली यहाँ राखेको छ। यसरी यिनीहरू माछा मार्दैछ। माछा यहाँ झर्काउँदैछ, यो चिनाले पर्यो कि क्या हो छैन। यतातिर माछा मार्दैछ बहिनीहरू, कान्छ पर। यसरी बुढाहरू चाहिँ अब जान जान्छ, मार्नु सकेन चिनाहरूले माछा। जाउँ फर्क्यौँ है, हेरेर फर्क्यौँ भनेको लु परेन माछा। ए यो चाहिँ के खालको माछा हो यस्तो? यस्तो चिनाले मरेन माछा। जाउँ। हेलो, गुड मर्निङ। हामी आज दोस्रो दिन फेरि उठिसक्यौँ। रातभरिको पानीले सुताइ चाहिँ एकदमै राम्रै भयो। सबै वरिपरि क्याम्पिङ बस्ने मान्छेहरू उठिसकेको छ। समुद्रतिर पानी अहिले बिहान घटेर त बिहानको अवस्था यस्तो छ। रातभरि पानी परेर यो टेन्टमा म सुतेँ, यो टेन्टमा छोरा र छोरी सुत्यो, उतातिर चिनाहरू सुत्यो। रातभरि फिसिङ गर्ने मान्छेहरू अहिलेसम्म पनि फिसिङ गरिरहेको छ। यहाँ पर छ पारी छाना लगाएको ठाउँ, बत्ती देखेको ठाउँमा चाहिँ मान्छेहरू फिसिङ गर्यो। र आज अहिले समुद्रमा पानीको अवस्था यस्तो छ। हिजो बेलुका यहाँ डिलसम्म थियो, अहिले करिब 8-10 फुटै घटेर तल छ पानी। पारीतिर पानी परिरहेको अवस्था छ। क्याम्पिङ बस्ने मान्छेहरू, हामी यो दुईटा टेन्टमा सुत्यौँ। म चाहिँ उठेर पनि मुखसुख धोएर आएँ। अब एकछिनपछि कफी पकाएर खान्छु। यस्तो छ अवस्था। छोरो अझै उठेको छैन। ए सुत्दैछ छोरा चाहिँ अझै पनि। बिहानै फर्स्ट टाइममा एउटा बोर्ड आयो।
उता पनि आउँदैछ है। So this is the speedboat. You have to pay extra for the driver to take you to either another island or over there. And there's a bigger boat over there that just woke up, I think. The driver just woke up.
अर्को दुईटा पनि आउँदैछ।
There are two others that are coming too. And these are speedboats. That over there is the normal boat that people take to go to the islands.
जोडी बोर्ड आयो है। हाम्रो बिहानको ब्रेकफास्ट सुरु भयो। नुसाङ राई कान्छाले कफी खाँदैछ।
Hello.
हेलो हेलो गर कान्छा।
Hello. म कफी खाँदैछु।
ए कफी म चाहिँ खाइसकेर मेरो ग्लासहरू यहाँ राखेको छु। अन्त यहाँ भर्खर अन्डा पाक्दैछ, फ्रेस अन्डा लिएर आएको हो। ब्रेडहरू हामी खान्छौँ। त्यसपछि फेरि म माछा मारेको हेर्नु जान्छु। चिनाहरू नाइटको ग्रुप घर फर्किसक्यो, डे ग्रुप फेरि अर्को ग्रुप आएर माछा मार्नु सुरु गरिरहेछ। म हेर्नु जान्छु।
Oh my.
एक टिम माछा मार्नु गयो समुद्रतिर सानो बोट चढेर। अर्को टिमले चाहिँ एक टिमलाई पारी समुद्रमा माछा मार्नु पुऱ्याइराखेर यो बोट फर्केर आउँदैछ। कोही चाहिँ यही छानामुनि बसेर माछा मार्दैछ। एकदम रमाइलो छ। अलिकति पानी परेर डिस्टर्ब गर्यो। कोही उठेर भर्खर तयारी गर्दैछ। अघि रातिको 3 बजे चाहिँ यो पानी निकै तल पुगेको थियो घटेर। यो सिमेन्टको भागलाई तल छोडेर पुगेको थियो। अहिले फेरि बढ्दै आउँदैछ। यो भरे दिउँसोको 2-3 बजे चाहिँ यो ढुङ्गाहरू सबै फेरि डुब्नेछ बढेर। 24 घन्टामा घट्ने र बढ्ने भइरहन्छ यो समुद्रको पानी। म फेरि माछा मार्नेहरूलाई हेर्नु जाँदैछु। राति 3 बजे पनि म उठेर माछा मारेको हेर्नु आएँ। अहिले बिहानको 8-9 बजिसक्यो। मान्छेहरू चहलपहल बिहानैदेखि थियो। बोटमा पारी मान्छेहरू माछा मार्नु जाने, कोही यहीँ मार्ने क्रम छ। यो सानो बोटबाट चाहिँ मान्छेहरू आज छुट्टीको दिन हो, माछा मार्नु जान्छ पर पर धेरै गहिरो भागतिर। कोही चाहिँ यतै माछा मार्छ। यो फेरीबाट चाहिँ पारी ग्रास आइल्यान्ड भन्ने ठाउँ जान्छ। एउटा बोट आएर मान्छे लगिसक्यो, अब फेरि केही छिनपछि आउँछ होला, आधा घन्टा त्यस्तै फरक गरेर लाने आउने गर्छ बोटले। टिना यहाँ एक्लै माछा मार्दैछ, यो मान्छे एक्लै माछा मार्दैछ। ए अरू बोट चढेर अरू कतै जानु लाग्यो। यी मान्छेहरू यो बोट चढेर जान्छ माछा मार्नु। यतातिर चाहिँ सानो बोटमा खेल्नु जान्छ। यो सानो बोट लगेर अलि ठुलो बोटमा चढाउँछ। यो बिच पानीमा पुगेर चाहिँ यिनीहरू खेल्छ।
भारी लोड गर्यो, अब यो बोट जान्छ। गयो यो बोट अब। गयो यो बोट, गयो बोट। यो बोजूको बोट। गयो हुइकिएर। दिउँसोको 12 बजिसक्यो, फेरि दिउँसोको खानेकुरोहरू स्टार्ट भइसक्यो हाम्रो। यो दिउँसो खानै भनौँ। हिजो पोलेको मासुहरू फेरि दोहोऱ्याएर खाइँदैछ। छोरोले चाहिँ यो मासुहरू साह्रै मिठो मानेर खान्छ। पानीले अलिक डिस्टर्ब गर्यो आज। डन्डा निकाल। धेरै खानेकुरो खाइसकियो। अब लास्टमा फेरि सेउ पनि छ खानुपर्ने। यो चाहिँ पहाडको फर्सी जत्रो छ है सेउ चाहिँ। हत्केलामा नअट्ने सेउ। चिना बाजेले माछा निकाल्यो समुद्रबाट। माछालाई चारो उन्ने तरिका। यो चाहिँ झिँगे माछाको बच्चा हो। अब यहाँ बल्छीमा उन्दैछ बुढो मान्छेले। यसरी उनेर फेरि हाल्छ। अब चारो उनिसक्यो।
अब फेरि पानीमा फ्याँक्छ उसले। फेरि सानो बच्चा पार्यो। ए सानो छ यो चाहिँ, त्यो बच्चा। रातभरि र बिहानसम्म पानी परेर निकै डिस्टर्ब गर्यो। मैले चाहिँ अहिले रातभरि भिजेको मेरो टेन्टहरूलाई चाहिँ उठाएर सबै सुकाउँदैछु। यसलाई फेरि लङ टाइमसम्म पट्टाएर राख्नुपर्ने हुन्छ। यस्तै होलिडेहरूमा मात्रै अब 2-4 महिना पछाडि, 1-1.5 महिना पछाडि निकाल्नु भ्याइन्छ। त्यही भएर राम्रो सुकाएर फोल्ड गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ टेन्टहरू सुकाउने, लुगा सुकाउने काम गर्दैछु। यहाँ छोराछोरी बुढी चाहिँ मोबाइलमा व्यस्त छ सुतेर। नाइट सिफ्टको मान्छेहरू घर फर्केर डे सिफ्टकोहरू आएर पुरा इन्जोय गर्दैछ है, बिबिक्यू खाँदैछ विदेशी बहिनीहरू। घर जानेहरू यसरी घर डबल डेकर बसमा गएको गएकै छ। यहाँ अब 15 मिनटमा बस पनि लागिरहन्छ यो ठाउँमा। यहाँ माथि नाइटमा क्याम्पिङ बस्नेहरू आफ्नो टेन्ट उठाएकै छैन। हाम्रो चाहिँ यो बिबिक्यू गर्ने स्पोटमा भएको हुनाले उठाउनु पर्ने भयो। दिनभरि टेन्ट टाँगेर बस्न मिल्दैन। दिउँसो सबै बिबिक्यू खानेहरू आएर कोही टेन्ट टाँग्दैछ, कोही मासु पोल्दैछ, कोही म्युजिक बजाएर नाच्दैछ, गाउँदैछ, यस्तै छ। हामी पनि आजको साँझसम्म बसेर घर फर्किन्छौँ। म चाहिँ तर बेला बेला चिनाहरूले माछा मारेको हेर्नु जाँदैछु। यो चाहिँ फेरी हो, सिप हो।
Hello guys, the two parrots I was talking about. And there's a little doggo too. Life is full of surprises here.
Hello hello, चिनाहरूले घरमा पालेको सुगा पार्कमा खेल्नु ल्याएको रहेछ। हामी बसेको रुखमाथि उडेर आएर खेलिरहेछ। बिहान खेल्नु गएको मान्छेहरू सबै फर्किँदैछ। अहिले बेलुका हुनु लाग्यो। यस्तो छ रमाइलो। हामी 2 दिनको क्याम्पिङ सकेर घर फर्किँदैछौँ। अब डबल डेकर बसमा चढेर जाँदैछौँ। यहाँ रहेछ नि त, यहाँ हामीले फोटो देखेको। हामी अब यस्तो बाटो भएर समुद्र किनार छोडेर सहरतिर लाग्दैछौँ। हामी करिब 1 घन्टा हिँडेपछि बिच सहर पुग्छौँ।